बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल कार्तिक 6 गते 100 दिन पुगेको छ। यो साताभरि नै केपी शर्मा ओली बाहेकका मन्त्रीहरूले दिनैपिच्छे आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेर सरकारले राम्रो काम गरेको बताइरहेका छन्। कार्तिक 6 गते त प्रधानमन्त्रीको पनि कार्यकालबारे टिप्पणी आएको छ। केही दिन यता जनता टेलिभिजनले शक्ति केन्द्र काठमाडौँ र त्यसको पनि शक्ति केन्द्र सिंहदरबार आसपासमा सर्वसाधारणलाई नामै तोकेर केही मन्त्रीलाई चिन्नुहुन्छ भनेर सोधिरहेको छ। 60% भन्दा बढी सर्वसाधारण जो यो काठमाडौँ र सिंहदरबार पेरिफेरीमा हिँडिरहेका छन्, उनीहरूलाई मन्त्रीको नाम समेत थाहा छैन, कामबारे पनि चासो छैन। अर्थात् मन्त्रीहरूले राम्रै काम गरे भने पनि जनतामा सरकारप्रति विश्वास र चासो स्वात्तै घटेको पाइएको छ। संविधान संशोधन, उपराष्ट्रपतिलाई अधिकार सम्पन्न राष्ट्रिय सभा अध्यक्ष र प्रदेश सरकारबारे पुनरावलोकनसहित 7 बुँदे सहमति गरेर 100 दिन पुगेको सरकारले के सहमति अनुसार काम गरेको छ त? छ भने किन सरकार लोकप्रियताको ग्राफमा तलतिर पुगेको छ? सहमतिमै नभएको र संसद नभएका बेला अध्यादेश ल्याएर किन सरकार साना दलहरू फुटाउने कुरामा लागिरहेको छ? ठुलाहरूले चलाएको सरकार पनि किन लुलो देखिन्छ? अरूको पार्टी फुटाएर आफ्नो पार्टी ठुलो र शक्तिशाली देखाउन कोही कम छैनन्। आफ्नो सुरक्षाका लागि केपी शर्मा ओलीले 2077 सालमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। त्यहाँ खुकुलो पारिएको थियो, सांसद या केन्द्रीय समितिको 40% समर्थनमा पार्टी फुटाउन मिल्छ। तर पछि अध्यादेश फिर्ता भयो। 2078 भदौ 1 गते त्यही बाटोमा हिँड्नुभयो प्रधानमन्त्री शेरबहादुर देउबा र अध्यादेश अरू खुकुलो पारेर केपी ओलीकै पार्टी फुटाइदिनु भयो। जनता समाजवादी पार्टी नेपाल पनि विभाजन भयो र लोकतान्त्रिक समाजवादी पार्टी बन्यो। यतिखेर प्रधानमन्त्री ओली फेरि अध्यादेश ल्याएर साना पार्टी फुटाउन किन खोज्दै हुनुहुन्छ?
मिति 2081 असार 17 गते मध्यराती, स्थान काठमाडौँ कुनै व्यापारीको घर। सहमति नेकपा एमाले र नेपाली कंग्रेस बीच 7 बुँदे सहमति। उद्देश्य संविधान संशोधन, उपराष्ट्रपतिको अधिकार पुनरावलोकन, गठबन्धन सरकार। यसरी पवित्र उद्देश्य बोकेर आफ्नै गठबन्धन र केही महिनापछि आफै प्रधानमन्त्री पाउने अवस्थामा मुलुकको ठूलो शक्ति नेपाली कंग्रेसको साथ लिएर नेकपा एमाले सरकारको पहिलो मुखिया हुन पाउने गरी अमुक व्यापारीको घरमा सम्झौता भएर यो सरकार बनेको 100 दिन पुगेको छ। अर्थात् असार 30 गते मुलुकमा प्रधानमन्त्री केपी ओली नियुक्त भएको कार्तिक 6 गते 100 दिन पुगेको हो। उनले आफ्नो सरकारको 100 दिनको प्रगतिको चाङ पनि नेपालीलाई सुनाएका छन्। सरकारले जे भनोस्, सरकारको मिठो गफ सुनेर जनतालाई सुगर मात्र भइरहेको छ। किनभने सरकार जे भन्छ त्यो गर्दैन, जे गर्छ त्यो भन्दैन। यसमाथि मुलुकमा दुई पार्टी भए पुग्छ भन्ने एमालेको सुगा रटाई र कंग्रेसको साथमा सरकार चलाइरहँदा भनिएको थियो, असन्तुष्ट मधेसी समूह सहित जनताको चाहना अनुरूप संविधानमा आवश्यक संशोधन गर्ने, प्रदेश सरकार प्रतिको असन्तुष्टि सम्बोधनको पहल गर्ने र बेरोजगारी जस्तै देखिएका उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, अर्थात् जनताको असन्तुष्टि सम्बोधन गरेर बेरोजगार नेताको व्यवस्थापन गर्ने कंग्रेस एमालेको ध्येयमा जनताले आशा गरेका थिए। साँच्चै पुरानाहरू सुध्रिन खोजेका हुन् कि क्या हो? कुरा त राम्रै छ। हो पनि, एउटालाई नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिक बेचेको र अर्कोलाई गिरिबन्धु चिया बगान लगायतका ठूला मुद्दामा साथ दिएको भनेर आरोप लागिरहेका बेला पहिलो र दोस्रो दल मिलेर बन्न लागेको पुराना पार्टीहरूको नयाँ सरकारले केही आशा जगाएको र जगाउन खोजेको सन्देश पार्टीहरूले प्रवाह गरेका थिए। तर यो 100 दिनमा ठ्याक्कै उल्टो देखियो। केही गर्ने हुटुटीको मुटु भएका प्रधानमन्त्रीदेखि युवा पुस्ताका कंग्रेस, एमाले, जसपाका मन्त्रीहरूको स्टन्टबाजी बाहेक अरू केही देखिएन भन्दा सरकार बाहेक अरू रिसाउँदैनन्। यही नै सरकारको असफलता हो। अब विषय वस्तुमा जाउँ। 2077 वैशाख 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश जारी गरेका थिए। अध्यादेशमा केन्द्रीय सदस्य वा संसदीय दलको 40% भए पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको थियो। चौतर्फी विरोधपछि ओली अध्यादेश फिर्ता लिन बाध्य भए। अध्यादेश अनुसार कुनै दल विभाजन भएन। त्यसको 15 महिनापछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले दल विभाजन गर्न झनै सजिलो हुने गरी अध्यादेश जारी गर्यो। 2078 भदौ 1 गते राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी भएको थियो। अध्यादेशमा दल विभाजनका लागि संसदीय दल र केन्द्रीय कमिटिका 40% सदस्य अनिवार्य चाहिने व्यवस्थामा संशोधन गरियो। संसदीय दल र केन्द्रीय कमिटी मध्ये एकमा 20% सदस्य भए पार्टी विभाजन गर्न सकिने प्रावधान राखियो। तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको समूह र जनता समाजवादी पार्टी जसपा विभाजित गर्ने सहजताका लागि सरकारले अध्यादेश ल्याएको थियो। त्यही अध्यादेशका आधारमा एमाले र जसपा सहितका केही दल विभाजित भए। सोही प्रावधानमा टेकेर एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी दर्ताका लागि माधव कुमार नेपालले 2078 भदौ 2 गते निर्वाचन आयोगमा निवेदन दिए। जसपाबाट अलग्गिएर नयाँ दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा दर्ताका लागि महन्त ठाकुरले पनि निवेदन दिएका थिए। निर्वाचन आयोगले एक सातापछि अर्थात् भदौ 9 गते ती दुई दललाई दर्ताको प्रमाणपत्र दियो। नयाँ दलले मान्यता पाएपछि सरकारले अध्यादेश खारेज गर्यो। 2078 असोज 11 गते अध्यादेश खारेज गरिएको थियो। उसो सत्ता टिकाउन गणतन्त्र र संघीयताको मुद्दामा साथ दिने उपेन्द्र यादवको पार्टी पनि फुटाउन तयार भएर पछुताइरहेका पुष्पकमल दाहाल र आफैले ल्याएको अध्यादेशलाई अझ खुकुलो पारेर आफ्नै पार्टी फुटाउने काम गरेका शेरबहादुर देउवासँग बदला लिन अहिले प्रधानमन्त्री केपी शर्मा ओली देउवाकै सहारा लिएर दल विभाजन सम्बन्धी अध्यादेशको तयारीमा छन्। सोमबार मन्त्री परिषद बैठक बोलाएर उनले अध्यादेश ल्याउन खोजेका थिए, तर आइतबार कंग्रेस सभापति देउवासँगको छलफलमा तत्काल अध्यादेशमा सहमति दिन नसकिने संकेत गरेपछि अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओलीले सोमबारको मन्त्री परिषद बैठक पनि रोके। अहिले ल्याउन लागि अध्यादेशले राष्ट्रिय पार्टी बन्न नसकेको माधव कुमार नेपालको पार्टीका केही सांसदलाई पार्टी छाड्न र अर्को पार्टी रोज्न मद्दत पुगोस् भन्ने प्रधानमन्त्रीको ध्येय छ। यस्तै जसपा नेपाल विभाजन गरेर 7 सांसदको पार्टी बनाइएको जसपाका 7 सांसदलाई पनि एमाले रोज्ने अधिकार सहितको अध्यादेश प्रधानमन्त्रीको भित्री चाहना हो। समाजवादीका 5 र जसपाका 7 सांसद जोड्दा अहिले संसदमा 78 सिट रहेको एमाले 90 सिट पुग्न सक्छ। पहिलो पार्टी नेपाली कंग्रेसको 89 सिट छ। उसो त नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका पनि केही सांसद असन्तुष्ट रहेको र अध्यादेश आए एमालेतिर मिल्न सक्ने अनुमान छ। यसो हुँदा मुखले त प्रधानमन्त्री ओली 1 वर्ष 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवा भनिरहेका छन्। कथम कदाचित एमालेको रुचिमा अध्यादेश आए एमाले बिना निर्वाचन पहिलो पार्टी भएर त्यतिखेर कंग्रेसलाई प्रधानमन्त्री दिनुको सट्टा भन्नेछ धारा 76 को दफा 3 अनुसार पहिलो पार्टीले प्रधानमन्त्रीको दावी गर्नेछ। पहिलो पार्टी नेकपा एमाले हो। यही बुझेर हुन सक्छ अहिले कंग्रेस अध्यादेशको पक्षमा छैन। हो, सत्ता गठबन्धनका 100 दिन नपुग्दै 7 बुँदे सहमति भुलेर कंग्रेस एमाले आफ्नो स्वार्थको घरबार र दरबार मात्र बलियो बनाउन थालेपछि 100 दिनमै गठबन्धन भत्कने अटकलबाजी सुनिन्छ। साँच्चै प्रधानमन्त्री अध्यादेशका पक्षमा र कंग्रेस अध्यादेशको विपक्षमा हो भने त अब सरकारका दिन गन्ती सुरु भए भनेर गरिएको अटकलबाजी सत्य साबित हुनेछ। किनभने मध्य प्रदेश सरकारमा मुख्यमन्त्री लिएको गठबन्धन दल जनमतले समेत आन्दोलनका लागि तयार रहन नेता कार्यकर्तालाई भनिसकेको छ।
उसो त पुष्पकमल दाहालले पनि उपेन्द्र यादवको पार्टी जनता समाजवादी पार्टी नेपाल विभाजन गराएर जसपा बनाएपछि आफ्नो सत्ता लम्बिन्छ र सुरक्षित रहन्छ भन्ने भ्रम पाल्नु भएको थियो। यति मात्र होइन, नेकपा एमालेको रुचिमा राष्ट्रिय पार्टी नभएको नेकपा एकीकृत समाजवादी पार्टी पनि फुटाउन खोजिएको थियो। प्रसङ्ग बाँकी नै छ। नेपाली कङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी फुटाएर माधव कुमार नेपालको पार्टी बनाइदिनु भयो। यतिखेर प्रधानमन्त्री ओली शेरबहादुर देउवाकै साथ लिएर फेरि माधव कुमार नेपालको पार्टी र अरू साना पार्टी फुटाउन अध्यादेश ल्याउन खोज्दै हुनुहुन्छ। किन प्रधानमन्त्रीलाई अरूको पार्टी फुटाउने रहर जागेको हो? के छ साना पार्टीहरूको राजनीतिक भविष्य र देशको ठूलो पार्टी साना पार्टीबाट लाभ लिन खोजिरहेको छ?
सरकार जनमुखी काम गर्न खोज्छ तर आफ्नो स्वार्थलाई नै जनमुखी ठान्छ। त्यसैले संसद बन्द गरेर सरकार दलहरू विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको गाईगुई छ। यसको त्रास प्रतिपक्ष र अझ साना दलहरूमा देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो शुक्रबार बोलाएको विपक्षको बैठकमा सरकारले अध्यादेश ल्याउन लागेको विषयमा विचार विमर्श भएको थियो। सत्ता वा विपक्ष भएका साना दल विभाजन गर्न सरकार कसरत गरिरहेको आशंका प्रतिपक्षहरूमा छ। दल विभाजनका लागि अध्यादेश चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न खडा भएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन बन्नु अघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेला जसपा नेपाल विभाजन भएको थियो। उपेन्द्र यादव नेतृत्वको जसपा दल विभाजन सम्बन्धी ऐन शून्यताको अवस्थामा विभाजन भएको थियो। ऐन शून्यको अवस्थामा आयोगले 2068 भदौ 4 गते राजपत्रमा प्रकाशित भएको नियमावलीलाई आधार मानेको थियो। 12 मध्ये 7 सांसदको साथ पाएपछि अशोक राईको नेतृत्वमा जसपा गठन भयो। उपेन्द्र यादवले टालटुल पार्दै बनाएको पार्टी दुई टुक्रा भयो। आयोगले दल दर्ता भएको निवेदन दिएको 24 घण्टा नबित्दै दल दर्ताको प्रमाणपत्र थमाएको थियो। पार्टी विभाजन विरुद्ध सर्वोच्चमा रिट छ। विभाजनको रिटबारे कुनै आदेश आइसकेको छैन। जसपा नेपाल विभाजनको नजिरले अहिले अध्यादेश नै आवश्यक नभएको निर्वाचन आयोगका पदाधिकारीहरू बताउँछन्। 2077 वैशाख 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश जारी गरेका थिए। अध्यादेशमा केन्द्रीय सदस्य वा संसदीय दलको 40% भए पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको थियो, जसको चौतर्फी विरोधपछि ओली अध्यादेश फिर्ता लिन बाध्य भए। अध्यादेश अनुसार कुनै दल विभाजन भएन। त्यसको 15 महिनापछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन गर्न झनै सजिलो हुने गरी अध्यादेश जारी गर्यो। 2078 भदौ 1 गते राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2068 जारी भएको थियो। अध्यादेशमा दल विभाजनका लागि संसदीय दल र केन्द्रीय कमिटीमा 40% सदस्य अनिवार्य चाहिने व्यवस्था संशोधन गर्यो। संसदीय दल र केन्द्रीय कमिटी मध्ये एकमा 20% सदस्य भए पार्टी विभाजन गर्न सकिने प्रावधान राखियो। तत्कालीन नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको समूह र जनता समाजवादी पार्टी जसपा विभाजित गर्ने सहजताका लागि सरकारले अध्यादेश ल्याएको थियो। त्यही अध्यादेशका आधारमा एमाले र जसपा सहितका केही दल विभाजित भए। सोही प्रावधानमा टेकेर एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी दर्ताका लागि माधव कुमार नेपालले 2068 भदौ 2 गते निर्वाचन आयोगमा निवेदन दिए। जसपाबाट अग्लिएर नयाँ दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा दर्ताका लागि महन्त ठाकुरले पनि निवेदन दिएका थिए। निर्वाचन आयोगले एक सातापछि अर्थात् भदौ 9 गते ती दुई दललाई दर्ताको प्रमाणपत्र दियो। नयाँ दलले मान्यता पाएपछि सरकारले अध्यादेश खारेज गर्यो। 2078 असोज 1 गते अध्यादेश खारेज गरिएको थियो। अध्यादेश खारेज गरिएपछि नयाँ व्यवस्था खारेज भयो, तर सरकारले न प्रतिस्थापन विधेयक ल्यायो न त पुरानो व्यवस्था संशोधन गर्यो। यी दुई काम नगर्दा दफा 33 निष्क्रिय रहेको थियो। सरकारले पहिलेकै कानुन सक्रिय पार्न विधेयक पेश गरेको थियो, तर अघि बढ्न नसकेको व्यवस्थामा नियमावली टेकेर दल विभाजन भएको थियो। सरकारले सदनमा टेबल गरेको विधेयकमा दल विभाजनका लागि केन्द्रीय सदस्य र संसदीय दलका समान 40% चाहिने पुरानै व्यवस्था बिउताउन लागि थियो, तर जसपा नेपाल विभाजन भएपछि दोहोरो कुरा हुने भन्दै विधेयक सरकारले फिर्ता लिएको थियो। एमालेबाट विभाजित दल एकीकृत समाजवादी विभाजनको चर्चा चलेको लामै समय भइसकेको छ। एमाले माओवादी गठबन्धनका बेला प्रचण्ड नेतृत्वको सरकारले नै एकीकृत समाजवादी फुटाउने कसरत गरेको थियो, तर सरकारले अध्यादेश ल्याउने आँट गरेन। एकीकृत समाजवादी 2083 भदौसम्म विभाजन गर्न कानुनले रोक्छ। राजनीतिक दल सम्बन्धी दफा 23 को 3 मा विभाजित दल 5 वर्षसम्म फुट्न नपाइने प्रावधान छ। सोही कारण दल विभाजनको पटक पटकको प्रयास रोकिएको हो। अघिल्लो सरकारले नै राष्ट्रिय मान्यता प्राप्त नभएको दल भने विभाजन गर्न सक्ने प्रावधान राखेर फुटाउने तयारी गरेको थियो। 5 वर्षसम्म रोकिने प्रावधान हटाउन अध्यादेश ल्याउनु पर्ने बहस चलेको नेताहरू बताउँछन्। त्यस्तै जसपाबाट विभाजित भएर सँगै गठन भएको लोकतान्त्रिक पार्टीलाई पनि सोही प्रावधान बाधक बनेको नेताहरूको भनाइ छ।
नेपाली कंग्रेस अध्यादेशको विपक्षमा देखिन्छ। माधव कुमार नेपालको साथले नै दुई पटक विघटन भएको संसद बिउतियो र कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। देशलाई मध्यावधिमा लैजाने, संसद विघटन गर्ने स्वभावका प्रधानमन्त्री केपी शर्मा ओली बिना निर्वाचन नेकपा एमालेलाई देशको ठूलो पार्टी बनाउन चाहनुहुन्छ भन्ने राजनीतिक सन्देश तरङ्गित भएपछि रवि लामिछाने समात्दा एकदम खुसी भएको नेपाली काङ्ग्रेस यतिखेर अध्यादेशमा एमालेलाई साथ दिन हच्किएको छ। पहिला अध्यादेशको खाल्डो खनेको एमाले त्यसमै पर्यो, अहिले कङ्ग्रेस त्यही खाल्डोमा पर्ने डरले भयभीत छ। अर्कातिर 1 वर्ष 9 महिनापछि सरकारको नेतृत्व पाउने भनेर कुरिरहेको कङ्ग्रेस अध्यादेशपछि एमाले ठूलो पार्टी भएर धारा 76 को उपदफा 3 अनुसार प्रधानमन्त्री नपाउने विषयबारे पनि जानकार छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनेक राजनीतिक रङबारे जानकार कङ्ग्रेसमा अध्यादेशबारे एकमत छैन। यसले प्रधानमन्त्री अप्ठ्यारोमा पर्नु भएको छ। कङ्ग्रेसले प्रधानमन्त्री दियो, प्रधानमन्त्रीले रवि लामिछाने समातेर काङ्ग्रेसलाई खुसी पार्नुभयो। एक हिसाबले हिसाब बराबर भएको छ। अब कङ्ग्रेसले अध्यादेशमा एमालेलाई साथ दिएन भने देशको राजनीति बदलिन सक्छ। तपाईँ हामी र आम नेपालीको नियति उही छ। कागलाई बेल पाक्यो हर्ष न विस्मत, जुनै जोगी आए पनि कानै चिरेका। नमस्कार।